साथीहरू, आज मंगलबार रहेको छ र मंगलबारको दिन चाहिँ प्राय सबै अल नेपालमा चाहिँ आधा टिकट, हाफ टिकट हुने गर्दछ। जस्तो कि 500 रुपियाँको टिकट थियो भने 250मा पाइन्छ भने 300 रुपियाँको थियो भने 150मा टिकट पाइन्छ। सो त्यस कारणले पनि अब कतिपय दर्शकहरू हेर्न मन पराएको फिल्महरू हेर्न नपाएकोले, महँगो टिकट भएको कारणले एकदमै ढिलो पछि आउने गर्नुहुन्छ, जसको कारणले चाहिँ उहाँहरूले फिल्म हेर्न पाउनुहुन्छ। जस्तै आज मङ्गलबारको दिन चाहिँ उहाँहरूले आधा टिकट, आधा प्राइसमा टिकट पाउनुहुन्छ। र सो यसै क्रममा म तपाईँलाई आज चाहिँ डे नम्बर 5 को यस भिडियोबाट मालती मङ्गले र लाली बजारको डे नम्बर 5 को so counter advance booking with proof तपाईँलाई अपडेट गराउन चाहन्छु यो भिडियोबाट। पक्कै पनि आज मङ्गलबारको दिन एकदमै राम्रो हाउसफुल हुनेवाला छ सबै हलहरूमा, किनभने हाफ टिकट छ। र त्यसै गरी साथीहरू, यहाँनिर चाहिँ राम नाम सत्य र त्यसपछि गएर यहाँनिर यो परालको आगो, हजुर परालको आगोले चाहिँ राम नाम सत्यलाई नेपालको व्यापारमा यानि अल नेपाल गरसमा चाहिँ 4 करोड प्लस गरिसकेको छ परालको आगोले भने 3 करोड 40 लाख रुपियाँ चाहिँ यहाँनिर राम नाम सत्यले गरेको छ। यानि कि राम नाम सत्यलाई उछिनेर परालको आगोले एकदमै राम्रो व्यापार गरेको छ नेपालमा मात्रै है। अब वर्ल्ड वाइडको कुरा गर्दाखेरि त राम नाम सत्य अगाडि नै छ, तर नेपालमा मात्रै परालको आगोले राम नाम सत्यको कलेक्सनलाई बिट गरेको छ। त तपाईँहरूलाई मैले कति पनि ढिला नगरेर सिधै सो काउन्टर एडभान्स बुकिङको स्क्रिनमा लैजाँदैछु। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अब तपाईँहरूले सिधै सो काउन्टर एडभान्स बुकिङको मजा लिनुहोस् है त। साथीहरू, आज पाँचौँ दिनको मङ्गलबार जुन चाहिँ हाफ टिकट छ त्यसको म डे नम्बर 5 को लाली बजार त्यसै गरी मालती मङ्गलेको सो काउन्टर एडभान्स बुकिङ हेर्नको लागि अल नेपालको सिनेमाघरतर्फ आइसकेको छु। र मैले यहाँनिर हेर्दैछु मालती मङ्गले, जसले चाहिँ हिजो 65 वटा सो लगेको थियो भने आज यसले पाएको छ जम्मा 60 वटा सो। यसको के कस्तो छ बुकिङ हेर्न चाहन्छु। इन्फिनिटी मुभीमा आज हाफ टिकटको दिनमा पनि यसले केही गर्छ कि गर्दैन त्यो पनि हेर्नु बाँकी छ। कीर्तिपुर सिनेप्लेक्स ठिकठाकै छ, 30% देखेको छ। बिग मुभीमा 9:30 बजेको रिजर्भेसन देखेको छ, 6 बजेको हेर्दैछु मैले साँझको, यो पनि राम्रै छ। त्यसै गरी आइएनआई लोटोसमा अलिकति डाउन नै देखियो। वान सिनेमा कालीमाटीमा अनि बिस्तारै बढ्दैछ। रञ्जना सिनेफ्लेक्समा खाली देखियो। त्यसरी क्याफेक्स लबीमा मालती मङ्गले रामकृष्ण ढकाल, खै के कारणले हो यसलाई अलिकति यसको हाइप अलिक डाउन भएको छ र अब कन्टेन्ट स्वस्तिमा खड्काको अलिकति चलिराखेको छ। यहाँनिर 6:15 हाउसफुल छ यो क्याफेक्स सिभिलमा चाहिँ पुरै रिजर्भेसन टर्ने गरेको छ, हाउसफुल देखाएको छ। बमिल पूर्व बजार बनेपा 60 वटा सो। सिडिसी सिनेमा सुन्धाराको क्याफेक्स 1:2 बिर्तामोड खाली देखिरहेको छु। आइएनए विश्व ज्योति आज मङ्गलबारको हाफ टिकट 500 को छ भने 250, 300 छ भने 150 को टिकट पाउने दिन हो आज। एफ किपमा भिएफएक्स दाङ चौडे खोलाको हेर्दैछु, हेर्न सक्नुहुन्छ तपाईँलाई टिकट रेट पनि देखाउँछु मैले एउटा, हेर्न सक्नुहुन्छ 175 छ, जबकि यो 350 को टिकट हो। त्यसरी कमल विनायक भक्तपुर क्याफेक्स सिनेफ्लेक्स इटरीमा हेर्दैछु मैले 4-5 जना देखेर। शुभकामना बनेपामा हेर्दैछु। त्यसै गरी क्याफेक्स जलमा नारायणघाटमा हेर्दैछु के कस्तो भइरहेको छ साथीहरू नारायणघाटमा। त्यसरी क्याफेक्स छायामा हेर्दैछु के कस्तो छ यहाँनिर। त्यसरी आइएनआई सिनेमामा हेर्दैछु। त्यसरी विराट सिनेमा हेर्दैछु के कस्तो छ, विराट सिनेमा खाली छ। सिटी सिनेमा, कौसती सिनेमाक्समा पनि खाली छ। म्याङ्गो जनज्योति, क्याफेक्स अपेक्स मल दमौली। त्यसरी एसटिएस धनगढीमा हेर्दैछु के कस्तो छ। त्यसरी एसके सिनेमामा हेर्दैछु के छ एसके सिनेमाको। त्यसरी आइएनआई देवचुलीमा हेर्दैछु के कस्तो छ देवचुलीको। GSF cinema, BSR movie, क्याफेक्स बागेश्वरी नेपालगञ्जको हेर्दैछु के कस्तो छ। त्यसै गरी आइएनआई एनबी सेन्टर, त्यसरी वान सिनेमा न्यू बानेश्वरको हेर्दैछु के छ। वान सिनेमा न्यू बानेश्वर ठिकठाकै छ यहाँनिर। क्याफेक्स भक्तपुरको हेर्दैछु, क्याफेक्स भक्तपुर रिजर्भेसन देखाएको छ। पाथिभरा सिने प्लाजाको मालती मङ्गले, विजय बराल, वर्षा राउत। म्याटाउन पोखराको हेर्दैछु के छ, ठिकठाकै छ यहाँनिर। डिएम सतगलको हेर्दैछु यहाँनिर काठमाडौँ। त्यसरी फ्रेन्ड सिनेमा धरान, आइएनआई बुटोलको हेर्दैछु। त्यसै गरी ओसिस वनगङ्गा कपिल वस्तुको हेर्दैछु। त साथीहरू आज मालती मङ्गले हिजोको हाराहारीमा देखेको छ, हाफ टिकट भए पनि फाइदा देखिएन यसलाई। र त्यसै गरी अब म जाँदैछु लाली बजारको सोचतिर। लाली बजारमा हिजो लगेर गयो, लाली बजारको हिजो सो थियो 157, 157 थियो भने आज यसले पाएको छ 173, झन् सो बढिराखेको छ। ओसिसमा हेर्दैछु 173, 173। आइएनआई बुटोलमा हेर्दैछु के छ आज हाफ टिकटको यसको। त्यसरी आइएनआई बुटोलको हेर्दैछु 5 बजे साँझको सो छ। त्यसरी फ्रेन्ड सिनेमा धरानमा हेर्दैछु के कसो छ यहाँनिर। फ्रेन्ड सिनेमा धरानको पनि हेर्दैछु 5:45 को हाउसफुल नै देखाइरहेको छ। 8:30 बजेको डिएम सतकलको हेर्दैछु के छ डिएममा। त्यसै गरी म्याटन पोखरामा हेर्दैछु हाउसफुल छ यहाँनिर। पोखरा 1:25 यो पनि राम्रै छ, हाउसफुल छ। त्यसै गरी 2:10 राम्रै देखिएको छ यहाँ पनि। त्यसै गरी 7:15 रातिको पोखरामा राम्रै हाउसफुल छ। पाथिभरा सिने प्लाजा बिर्तामोड हाइप त बनेकै थियो पहिलेदेखि, अलिकति केही न्यू समथिङ न्यू कन्टेन्ट र आलिया भट्टलाई होइन, आलिया भट्टको जस्तो गर्नुपर्ने थियो बाध्यता यहाँ। स्वस्तिमा खड्काले। क्याफेक्स भाटभटेनी भक्तपुरको हेर्दैछु म 8:30 बजे बिहानको के कस्तो भइरहेको छ यहाँनिर। अलिकति खोलिरहेको छैन, हाउसफुल हुनसक्छ। 11 बजीको हेरौँ, 11 बजे बिहानको यहाँनिर भक्तपुर भाटभटेनीको। त्यसै गरी 5:15 को साँझको हेर्दैछु के छ भक्तपुर भाटभटेनीको। त्यसै गरी वान सिनेमा न्यू बानेश्वरको हेर्दैछु। त्यसै गरी 2:45 ठिकठाकै छ। त्यसै 5:30 बजेको हेर्दैछु के छ, राम्रै छ यहाँनिर पनि। त्यसरी 8:15 ठिकठाकै छ। आइएनआइएनबी सेन्टर राम्रै छ। 2:45, 8:15 को के छ, राम्रै छ यहाँनिर पनि। त्यसरी क्याफेक्स बागेश्वरी नेपालगञ्जको हेर्दैछु मैले, नेपालगञ्ज। त्यसै गरी 6:15 मा हेर्दैछु नेपालगञ्ज। बिएसआर मुभीको हेर्दैछु। त्यसै गरी 4:15 बिएसआर। जिएसएफ सिनेमा, जिएसएफ शुभका खण्डबरी बुढाथोकी टोल रहेछ त्यो। आइएनआई देवचुली। त्यसरी पालामपुर लाली बजार एसके पालामपुर। एसटिएस धनगढीमा हेर्दैछु के छ, धनगढी पनि खाली छ। त्यसै गरी 8 बजेको धनगढीको हेर्दैछु। त्यसरी क्याफेक्स अपिक्स मल दमौलीमा हेर्दैछु के छ दमौलीमा। यहाँनिर आइएनआई म्याङ्गो जनज्योति पर्सा चितवन, काउसती सिनेम्याक्स सिटी सिनेमाको हेर्दैछु, यहाँनिर खोलिरहेको छैन। विराट सिनेको हेर्दैछु के छ, विराट सिने। आइएनआई सिमराको हेर्दैछु, आइएनआई सिमरा 3:15 हेर्दैछु के छ। त्यसरी क्याफेक्स छायामा हेर्दैछु के कसो छायाको। क्याफेक्स जलमा नारायणघाटको हेर्दैछु। शुभकामना सिनेमाको हेर्दैछु। त्यसरी क्याफेक्स सिनेफ्लिक्स इटहरीको हेर्दैछु के कस्तो छ। कमल विनायक सिनेमाको। भिएफएक्स दाङ 12 बजे दिउँसोको 2:30। हिजो अस्तिको भन्दा केही चहलपहल त देखिएको छ, किनभने हाफ टिकट छ नि त दाङमा। त्यसै गरी 7:30 बजेको हेरौँ के छ रातिको, ठिकठाकै देखिएको छ। हेर्न सक्नुहुन्छ तपाईँलाई राति यानि हाफ टिकट भएपछि चाहिँ अलिकति चल्छ कि यहाँ दाङमा। एफकेपमा हेर्दैछु मैले 11 बजेको, एफकेपमा फेरि यहाँ 5:15 को हाउसफुल छ यहाँनिर। त्यसै गरी राति 8 बजेको हेर्दैछु के छ, राम्रै छ। क्याफेक्स सिटी स्क्वायर मलको हेर्दैछु। त्यसै गरी सिटी स्क्वायर मलको 5 बजेको हेर्दैछु, राम्रै छ। आइएनआई विश्व ज्योतिको हेर्दैछु, आइएनआई विश्व ज्योति 5 बजेको हेर्दैछु। क्याफेक्स वान स्टोर बिर्तामोडको हेर्दैछु 6:30 बजे। त्यसै गरी सिडिसी सिनेमाको हेर्दैछु, सिडिसी 1 बजेको हेर्दैछु। बमेल पुल बजार बनेपाको। त्यसै गरी क्याफेक्स सिभिलमा हेर्दैछु, क्याफेक्स सिभिलको के कसो भइरहेको छ एक झलक हेरौँ। क्याफेक्स सिनेमा सिजिमल भरतपुर, क्याफेक्स लाली बजार लबिम हाउसफुल छ, राम्रै छ। रञ्जना सिनेफ्लिक्स रञ्जनाको हेरौँ 5:15 45 को। वान सिनेमा कालीमाटीमा हेर्दैछु, वान सिनेमा कालीमाटी राम्रै छ। 2:30 छ। 8 बजेको हेर्दैछु के छ, 8 बजे राम्रै छ। आइएनआई लोटस बिग मुभीको हेर्दैछु, राम्रो छ, हाउसफुल छ। 2:15 बिग मुभी ठिकठाकै रिजर्भेसन। 7:30 बजेको हेर्दैछु के छ। त्यसरी कीर्तिपुर सिनेफ्लिक्स राम्रै छ। 4, 4:30 बजेको राम्रै छ। क्याफेक्स बुटोलको हेर्दैछु मैले। त्यसै गरी इन्फिनिटी मुभीमा हेर्दैछु। क्याफेक्स सिनेमा टायर मल पोखराको हेर्दैछु।
त्यसै गरी ट्रेडमिल पोखराको फ्रेन्ड सिनेमा, सेन्ट्रल मल्टिप्लेक्स, क्याफेक्स स्काइलाइन, डिम्याक्स, क्याफेक्स रेसिङमा लेजर, क्याफेक्स दरबारको हेर्दैछु के छ। त्यसरी ओम्याक्स सिनेमाको हेर्दैछु। अनि लाली बजारको आज हिजोकै बराबरको हाराहारीमा बुकिङ देखिएको छ, ठिकठाकै पोजिटिभ भइरहेको छ। अब गुरुआमाको एक झलक हल्का हेर्दैछु। गुरुआमाको के छ, क्याफेक्स स्काइलाइन वीरगन्जमा हेरौँ। त्यसै गरी यहाँनिर चाहिँ किर्तिपुर सिनेप्लेक्स हाउसफुल छ। यहाँनिर बिग मुभीमा हेर्दैछु, रिजर्भेसन देखाएको छ। वान सिनेमा कालीमाटीमा हेर्दैछु, ठिकठाकै छ। बरु यता ए हाउसफुल छ लबिममा। मालती मङ्गलभन्दा त गुरुआमालाई नै बुकिङ ठिकै देखिरहेको छ त। अनि त्यसै गरी म अब साथीहरू यो परालको आगो, हजुर परालको आगो मुभीले राम नाम सत्यलाई पछि पारिसकेको छ बक्स अफिस कलेक्सनमा नेपालमा, जसले चाहिँ 4 करोड प्लस कलेक्सन गरिसकेको छ। राम नाम सत्यको 3 करोड 40 लाख 50 लाख समथिङ भइरहेको छ नेपालबाट मात्रै। वर्ल्ड वाइडमा भने त राम्रै कमाएको छ। हेर्न सक्नुहुन्छ तपाईँले परालको आगो चाहिँ धेरै पछि सौगात मल्ल र प्रकाश सपुतको फिल्म हिट भएको छ है त। क्याफेक्स लबीमा हेर्दैछु सिनेमा, क्याफेक्स सिभिल, भ्याफेक्स दाङमा हेरौँ परालको आगो अझ हाफ टिकटमा दाङ 235, 755। त साथीहरू आजको तपाईँलाई सो काउन्ट एडभान्स कस्तो लाग्यो? नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला र कमेन्ट लाइक पनि गरिदिनु होला भन्दै आजको यस भिडियोदेखि म बिदा माग्न चाहन्छु। हस्त नमस्ते।